आजको यो कथाले जीवनलाई परिवर्तन गर्न सक्छ। यो कथा समर्पण, सहानुभूति र सत्यको महत्त्वको बारेमा सन्देश दिनेछ। आउनुहोस्, कथालाई सुरु गरौँ। प्राचीन भारतको शाक्य गणराज्यमा एक युवक बस्थे, जसको नाम थियो अङ्गुलीमाल। बाल्यकालमा अङ्गुलीमाल अत्यन्तै बुद्धिमान, मेहनती र धैर्यवान थिए। उसको प्रतिभा र निष्ठाले गर्दा गुरुहरूले पनि उसलाई धेरै माया गर्ने गर्थे। तर समयसँगै चिजहरू परिवर्तन भए। एक दिन अङ्गुलीमालको गुरुले उसको सफलतामा ईर्ष्या गर्न थाले र उसको मनमा दोष सिर्जना गर्न खोजे। गुरुले उसलाई यदि तिमी एक महान विद्वान बन्न चाहन्छौ भने 1000 मानिसको औँलाहरू काटेर माला बनाउनु पर्छ भनेर निर्दय आदेश दिए। गुरुको अन्धभक्त र सम्मानमा अङ्गुलीमालले गुरुको आदेश मान्न सुरु गरे। अङ्गुलीमालले जङ्गलमा मानिसहरूलाई आक्रमण गर्न सुरु गरे। उनले मानिसहरूलाई मारेर उनीहरूका औँलाहरू काटेर माला बनाए। उसको क्रूरता र हिंसाको कारण मानिसहरू डरले जङ्गलतर्फ जान छोडे। गाउँभरि उसको आतङ्कको हल्ला फैलियो र सबैले उसलाई डाका भनेर चिन्न थाले र उसलाई घृणा गर्ने र डराउन थाले। एक दिन गौतम बुद्ध जङ्गल हुँदै हिँड्दै थिए। गाउँलेहरूले बुद्धलाई अङ्गुलीमालको आतङ्कको बारेमा चेतावनी दिए, तर बुद्धले आफ्नो बाटोमा अघि बढिरहे। जब अङ्गुलीमालले बुद्धलाई टाढाबाट देखे, उसले बुद्धलाई पनि आक्रमण गर्नका लागि आफ्नो तरवार निकाले। तर जब उसले बुद्धलाई पछ्याउन खोजे, उसको शरीरले बुद्धलाई छुने प्रयास गर्दा पनि असफल भए। अङ्गुलीमालले रिसाउँदै चिच्याउँदै सोधे, "तँ को होस्? किन मेरो तागत अगाडि कमजोर बनिरहन्छस्?" बुद्धले शान्तपूर्वक जवाफ दिए, "तिमी हिंसा र घृणाको बाटोमा हिँड्दैछौ, तर म शान्ति र करुणाको मार्गमा छु। त्यसैले तिमीले मलाई पछ्याउन पनि सक्दैनौ। यो कुराले अङ्गुलीमालको हृदयमा गहिरो प्रभाव पार्यो। उसले आफ्नो जीवनमा कहिले यस्तो शान्ति र करुणाको अनुभव महसुस गरेका थिएनन्। बुद्धको शान्ति र दयालु व्यक्तित्वले अङ्गुलीमालको कठोर हृदयलाई नरम बनायो। बुद्धले उसलाई भने, "तिमीलाई परिवर्तन हुन अहिले पनि ढिलो भएको छैन। घृणा र हिंसा छोडेर सत्यको बाटोमा हिँड। तिमीले आफ्ना पापहरू स्वीकार गरेर सुधार गर्न सक्छौ। अङ्गुलीमालले बुद्धको अगाडि घुँडा टेकेर क्षमा मागे र आफ्नो जीवनलाई परिवर्तन गर्ने निर्णय गरे। अङ्गुलीमाल बुद्धको अनुयायी बने र एक बौद्ध भिक्षु बने। उसका पाप र पुराना कर्मलाई सुधार गर्न ऊ दिनरात ध्यान, प्रार्थना र सेवा कार्यमा लागे। उसको समर्पण र निष्ठाले गर्दा ऊ बिस्तारै समाजमा पुनः स्थापित हुन थाले। बिस्तारै उनी समाजमा एक भिक्षु बनी सबैका समस्याहरू पुरा गर्न थाले र उनलाई सबै गाउँलेहरूले निकै सम्मान पनि गर्न थाले। उनले आफ्नो आत्मज्ञान पनि प्राप्त गरे। यो कथाबाट हामीले यो सिक्न सकिन्छ कि कुनै पनि मानिसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ, चाहे कति पनि ठुलो गल्ती किन नहोस्, सही मार्गमा फर्किएर त्यसलाई सुधार्न सकिन्छ। शान्ति, करुणा र सत्यको बाटोले मात्रै मानिसलाई असल र महान बनाउन सक्छ। अङ्गुलीमालको यो परिवर्तनको कथा केवल इतिहासमा मात्र सीमित छैन, यो हाम्रो जीवनमा पनि महत्त्वपूर्ण छ। आजको दिनमा हामीले यस कथाबाट शिक्षा लिन सक्छौँ कि हिंसा र घृणाको मार्ग छोडेर सहानुभूति र सत्यको बाटोमा हिँड्ने व्यक्ति अवश्य सफल बन्दछ। जब हामी आफूलाई र हाम्रो जीवनलाई राम्रो बनाउँछौँ, त्यसले समाजलाई पनि सकारात्मक मार्गतर्फ डोर्याउँछ।
हामी आशा गर्दछौँ कि तपाईले यस भिडियोबाट केही न केही सिक्नुभयो होला। यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। यस्तै कथाको साथ फेरि भेटौँला। हस्, धन्यवाद।